स्वागत छ कनेक्ट नेपालमा। अस्तिको हप्ता चाहिँ 5 जनालाई आएको रहेछ है। यो जसमध्ये चाहिँ ती दुईजनाको चाहिँ इन्टरभ्यू पनि भइसक्यो। एकजना साथीको चाहिँ भिसाको लागि एप्लाई पनि गरिसक्नुभयो, वर्क पर्मिट पनि आइसक्यो र उहाँले चाहिँ वर्क पर्मिट अहिले पठाउनु सर, म पछि पठाउँछु भन्नुभएको छ है। र एकजना साथी चाहिँ यहाँ हुनुहुन्न, दुबईमा हुनुहुन्छ, 971 सायद दुबईको हो जस्तो लाग्छ मलाई, या अरबको कता हो है। उहाँले चाहिँ दुबईमा बसेर इन्टरभ्यू दिनुभएको, पास हुनुभयो र उहाँले चाहिँ अब भिडियो बना भनेको छ र उहाँ भिडियो बनाउनको लागि चाहिँ दुबईबाट नेपाल आउँदै हुनुहुन्छ होइन। सो तपाईँलाई म दुवैजनाको आवाज सुनाउँछु है त। पहिले चाहिँ यो साथी चाहिँ दुबईमा हुनुहुन्छ, उहाँ चाहिँ दुबईबाट नेपाल आउन खोजिरहनु छ र अर्को आवाज सुन्नुहुन्छ, उहाँले चाहिँ वर्क पर्मिट पनि आइसक्यो, भिसाको लागि एप्लाई गर्दै हुनुहुन्छ र तिनजनाको चाहिँ अब इन्टरभ्यू हुन बाँकी छ। अब उहाँहरूको इन्टरभ्यू कस्तो हुन्छ त्यसपछि म तपाईँलाई फर्दर प्रोसेस देखाउँदैछु। यो सबै के को हो? डेरी फार्म एसिस्टेन्टको हो। तपाईँ आवाज सुन्नुहोस्।
मैले चाहिँ आयरल्यान्डमा अप्लाई गरेको थिएँ होइन दाजु, अनलाइन नै अप्लाई गरेको, अनि चाहिँ इन्टरभ्यू भयो। अब इन्टरभ्यू भइसकेपछि उसले मागिरहेको छ कि मलाई फोटो, तिन चारवटा डेरी फार्ममा काम गरेको फोटो अनि दुईवटा भिडियो पठा भनिरहेको छ कि, त्यही भएर चाहिएको क्या दाजु। अब त्यस्तो हातले दुहुने त भएन, तर मसिनबाट दुध दुहेको फोटो खिच्नुपर्ने अनि डेरी फार्म धोएको अनि घाँस सास हालेको, त्यहाँ काम गरेको चार पाँचवटा फोटो र दुईवटा भिडियो बनाएर पठा भनेको छ कि। अब छुट्टी मिलाएर त्यही गर्नु खोजेको कि दाजु, एक हप्ता 10 दिन होइन, काम पनि गर्ने अनि त्यो भिडियो पठाउने। तर अब काठमाडौँतिर मैले यसो हेरेको अनलाइनमा कतै खासै भेटाइनँ क्या। त्यस्तो हजुरको कन्ट्याक्टमा छ भने दाजु हेल्प गर्नु ल प्लिज।
मैले यो आयरल्यान्डको लागि वर्क पर्मिट पनि मेरो आइसक्यो हो। मैले 2 महिना जति भयो भिसा एप्लाई गरेको। कहिले आउने रहेछ मोटामोटी? आयरल्यान्डको अफिसियल टाइम हेरेको त एप्लाई गरेको 45 डेज, 30 डेजमा भिसा लागेर आउनुपर्ने हो। मेरो 2 महिना क्रस भइसक्यो। तपाईँहरूलाई केही आइडिया छ कतिसम्म आउने रहेछ? तपाईँहरूले धेरै बनाउनु भएको रहेछ भिडियोहरू, तपाईँकै भिडियो हेरेर गरे हो मैले पनि। तपाईँलाई यस विषयमा म भिसा लागिसके पछाडि डिटेलमा भन्छु। एकचोटि भनिदिनु न सर मलाई मोटामोटी, तपाईँले त धेरैजनासँग कन्ट्याक्ट गर्नुभएको छ आयरल्यान्ड जानेहरूसँग, मोटामोटी कति दिनमा आउने रहेछ एकचोटि भनिदिनु न, तपाईँलाई थाहा छ भने।
साथीहरू, तपाईँले अहिले भर्खर आवाज सुनिहाल्नुभयो त। र जहिले हामीले एप्लाई गरिदियो भनेको यही हो, यही वेबसाइट हो है त, jobsireland.ie भन्ने है त। र यहाँ आउनुभयो भने आज 29वटा जब छ डेरी फार्म एसिस्टेन्टको र पिग फार्मको चाहिँ कतिवटा छ? 8वटा छ है त। धेरै चाहिँ डेरी फार्मको हुन्छ, तर पोल्ट्रीको चाहिँ हुँदैन रहेछ। मैले चेक गरेको पोल्ट्रीको चाहिँ यहाँ आउँदैन रहेछ यहाँ है। सो डेरी फार्म एसिस्टेन्टमा कुनै पनि क्लिक गर्नु, सबैमा तपाईँले पाउनुहुन्न। मैले धेरैचोटि भनिसकेको कुरा है, धेरैचोटि भनिसकेँ। अब यहाँ हेर्नु, यहाँ एउटा पोजिसन छ, तपाईँलाई थाहा छ तलब 34,000। यसलाई आजको एक्सचेन्ज रेटमा गर्नुभयो भने यो पक्कै पनि 47, 46 लाख हुन्छ। गर्नु होला है त, चेक गर्नु, 34,000 भनेको कति हुन्छ चेक गर्नु होला आजको एक्सचेन्ज रेटमा है त। 46 भन्दा माथि नै हुन्छ जे होस् है। 39 our per week, यो पनि तपाईँलाई थाहा छ है त। अब सिभी यहाँ हेर्नु, यो मैले तपाईँ तर यहाँ केमा सिभी पठाउने भनेको छ नि, यहाँ हेर्नु, यहाँ यसमा तपाईँले पाउनुहुन्छ। यो एउटा फार्मको नाम छ, यो फार्मको नाममा चाहिँ तपाईँले आफ्नो सिभी र कभर लेटरलाई एट्याच गरेर पठाउनुपर्छ। त्यति हो काम, त्योभन्दा केही छैन। अब यहाँ एक्सपिरियन्स हेर्नु, कति वर्षको एक्सपिरियन्स चाहिन्छ, यहाँ 1 वर्षको एक्सपिरियन्स मागिरहेछ। त्यति हो काम, त्योभन्दा बेसी केही काम चाहिँ छैन है। अब अर्को पनि हेर्नु, यसरी नै तपाईँले सबै हेर्दै हेर्दै जाने, सबैमा पाउँदैन। अब कुनमा पाउँदैन भने तपाईँलाई देखाउन खोजिरहेको छु। यसमा चाहिँ के छ, दुईवटा पोजिसन छ, 39 पर आवर पर विक तपाईँले काम गर्नुपर्ने, $34,000। यो हेर्नु होला है त। दुईवटा डेरी फार्म चाहिरहेको छ, यसलाई दुईजना मान्छे चाहिएको छ। एक्सपिरियन्स भनेको छैन, इन्ट्री लेभल, तर एक्सपिरियन्स चाहिन्छ यसमा पनि है। अब के गर्नु भने यहाँ एप्लाईमा क्लिक गर्नु। तर तपाईँ हेर्नुहोस्, अब यस्तो खालको जबमा तपाईँ पाउनुहुन्न, किनभने तपाईँलाई चाहिँ रेजिस्ट्रेसन के गर भनेको छ, गभर्मेन्ट आइडीले चाहिँ रेजिस्ट्रेसन गर भनेको छ होइन। त्यो तपाईँले यस्तो जबमा चाहिँ तपाईँले पाउनुहुन्न है त। सो यस्तो खाले जबमा तपाईँले पाउनुहुन्न। अरू जहाँ चाहिँ इमेल आइडी छ त्यसमा चाहिँ तपाईँले आफ्नो सिभी कभर लेटरलाई एट्याच गरेर पठाउनु पाउनुहुन्छ। सो तपाईँले सबै चेक गर्नु होला, तपाईँले कहाँ पाउनुहुन्छ कहाँ पाउनुहुन्न होला है। त्यस्तै अर्को चाहिँ छ हेर्नु, यहाँ पिगमा छ, अब पिग फार्म एसिस्टेन्ट है, यसको पनि चेक गर्नु। यहाँ कतिवटा छ, 8वटा जब छ, सबैमा तपाईँले पाउनुहुन्छ भने ग्यारेन्टी छैन यसमा पनि है त। के गर्नु भने यहाँ आउनु, क्लिक गर्नु, यसको पनि तलब सायद एउटै हुन्छ जस्तो लाग्छ मलाई। यहाँ हेर्दा दुईजना चाहिएको छ अरे, 39 per hour per week तपाईँले काम गर्नुपर्ने छ, $34,000 छ होइन। अनि यो इमेल आइडीमा तपाईँले आफ्नो सिभी कभर एट्याच गरेर पठाउनु पर्ने छ है त। सिम्पल छ। कति वर्ष एक्सपिरियन्समा आएको छ? 2 वर्षको एक्सपिरियन्समा आएको छ। म ब्याक गएँ, एउटा अर्को इमेल आइडी हेर्छु तपाईँलाई। यो सब दुइटै मागेको छ है, दुईजना मागेको छ। यो इमेल आइडीमा तपाईँले आफ्नो सिभी कभर एट्याच गरेर पठाउनु होला। सो यसरी नै हो, सबै जब यसबाट खोज्ने हो। तपाईँ जुन जबमा खोज्दै हुन्छ नि, जुन जब हो तपाईँ, चाहे वेयर हाउस होस् चाहे अरू कुनै पोजिसन होस्, यहाँ आउने, क्लिक गर्ने होइन, अनि यहाँ लेख्ने वेयर हाउस अथवा कुन पोजिसन हो तपाईँ, वेयर हाउस भने क्लिक गर्नु, यहाँ क्लिक गर्नु, 9वटा जब छ वेयर हाउसको। तर सबै जबमा तपाईँले पाउनुहुन्छ भने हुँदैन है त, त्यो हामीले चेक गर्नुपर्छ। सो साथीहरू, भिडियोको डिस्क्रिप्सनमा लिङ्क छोडेको हुन्छु तपाईँहरूले एप्लाई गर्नको लागि, एप्लाई गर्नु होला। डेरी फार्म एसिस्टेन्टमा धेरैजनाको आएको छ। I hope तपाईँलाई आजको इन्फर्मेसन मन पर्यो होला। मन पऱ्यो भने चाहिँ लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।